काठमाडौँको भीमसेन गोला पुरानो बानेश्वर नजिकै अवस्थित पूर्णायु आयुर्वेदिक अस्पताल छोटो समयमा जनविश्वास जित्न सफल भएको छ। स्थापना भएको 2 वर्षमै 5000 भन्दा बढी बिरामीको सफल उपचार गर्दै नेपाली आयुर्वेदलाई आधुनिक प्रविधिसँग जोड्ने एउटा केन्द्रीय थलो बनेको छ पूर्णायु आयुर्वेदिक अस्पताल। यो अस्पतालमा लामो अनुभव भएका आयुर्वेदिक चिकित्सकहरूको टोली कार्यरत छ। विभिन्न रोगको आयुर्वेदिक पद्धतिबाट उपचार मात्रै होइन, सौन्दर्य र जीवनशैली सुधारका लागि पनि पूर्णायु अस्पतालले विशेष सेवा दिँदै आएको छ। छाला सम्बन्धी समस्यादेखि दीर्घरोगसम्म जडीबुटी, पञ्चकर्म र आयुर्वेदिक उपचार विधिबाट उल्लेखनीय परिणाम नै देखिने गरी उपचार गरेको पूर्णायु अस्पतालमा वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर लक्ष्मण पौडेल बताउनुहुन्छ।
हामीले अरू ठाउँमा सन्चो नभएर आएको बिरामी त कति पो हुनुहुन्छ, त्यो कुरै नगरौँ होइन, धेरै हुनुहुन्छ क्या त्यस्तो बिरामीहरू। त्यो बिरामीहरूलाई देखाइसके पछाडि हामीले त्यही अनुसारको उहाँहरूको प्रोपर डायग्नोसिस नभएको केसहरू पनि हुन्छ क्या। कतिपय अवस्थामा डायग्नोसिस भएर राम्रो ट्रिटमेन्ट भएको हुँदैन, कतिपय अवस्थामा डायग्नोसिस नै भएको हुँदैन क्या। यो कारण छ क्या यहाँनिर। मैले अगाडि पनि भने, त्यही पेटकै केही सामान्य समस्या होला अथवा अन्य कुराको समस्या होला, यो जोर्नी जोर्नी दुख्यो भन्दैमा, बाथ भयो भन्दैमा हामी दौडिने गरिरहेका छौँ होइन, अथवा टाउको दुख्यो भन्दैमा माइग्रेन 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 चलिरहेको छ। समस्या के कारणले भएको छ र त्यसलाई सहजता हुने हामी त्यो डायग्नोसिस, प्रोपर डायग्नोसिस अथवा त्यसको के भन्छ रुट कजमा पुगेर होइन, अनि हामीले त्यसबाट ट्रिटमेन्ट सुरु गर्छौँ। त्यो कारणले हामी कहाँ बिरामी सन्चो हुने के भन्छ दर म्याक्सिमम छ, यसरी हो। र दोस्रो नम्बर कुरा, अब हामीले प्रत्येक दिन करिब 100 जना जति ओपिडी हेर्छौँ हाम्रो टिमले है। ओपिडीमा हामीले हेर्ने टिम भनेको सँगसँगै थेरापीहरू के भन्छ हाम्रो ऊहरू थेरापीमा पनि के भन्छ पञ्चकर्मको थेरापीहरू अथवा बस्तीहरू यिनीहरू चाहिँ गर्दाखेरि हामीले राम्रै सङ्ख्यामा सेवा दिइरहेछौँ बिरामीहरूलाई।
धेरै ठाउँमा उपचार गर्दा पनि निको नभएको स्वास्थ्य समस्या पूर्णायु अस्पताल आएर उपचार गरेपछि निको भएको अनुभव यहाँ आउने बिरामीहरूको छ।
मैले पहिला अरू ठाउँमा नि गरेको थिएँ कि मैले कति पैसा सिद्ध्याएँ होइन, अनि मलाई त राम्रो कति पनि भएन। अनि त्यसपछि अब यहाँ चाहिँ त्यो असर नहुने भनेर इफेक्टहरू नहुने अनि गरेँ। अनि खानेकुरा फोकस हामीलाई त्यो सागसब्जी तरकारीहरू त्यस्तो त्यस्तो खानेकुरादेखि अनि के नखाने के खाने भन्ने कुराहरू सबै कुरा ट्रिटमेन्ट गर्नुहुँदो रहेछ। त्यही भएर एकदम राम्रो लाग्यो।
पूर्णायु आयुर्वेदिक अस्पतालमा cancer, kidney, sugar, blood pressure, thyroid, gastric, कब्जियत, पिनास, टन्सिल, दम, खोकी, पाइल्स, फिस्टुला, माइग्रेन, डिप्रेसन, मोटोपन, हार्ट जोर्नी र नसा सम्बन्धी समस्या लगायत छाला र सौन्दर्य सम्बन्धी उपचार सेवा पनि उपलब्ध छ। यहाँ उपचार गरेका बिरामीहरूले सोचेको भन्दा राम्रो नतिजा पाएको बताउँछन्।
मेरो साथी आउनुभएको थियो योभन्दा पहिला, उहाँ ट्रिटमेन्ट गरेर सन्चो भएर जानुभयो। पहिला अर्को महाराजगञ्जमा टिचिङमा चेकअप गराउनु भयो, अन्य ठाउँ गराउनु भयो, उहाँलाई चाहिँ सन्चो हुँदैन, लाइफ टाइम औषधि खानुपर्छ भन्नुभएको थियो। पछि उहाँले कतैबाट थाहा पाएर यहाँ आउनुभयो, उहाँ अनि पछि सन्चो भएर जानुभयो, अहिले औषधि खानुहुन्न उहाँले। उहाँको थ्रुबाट नै मैले इन्फर्मेसन पाएर अनि मैले आफ्नो बहिनी बिरामी भएपछि बहिनीलाई लिएर आएको यहाँनिर।
म किडनी सम्बन्धीको बिरामी हो। मैले चाहिँ मृगौला अस्पतालमा उपचार गर्दाउँदैछु गर्न चाहिँ, तर त्यहाँ गर्दा गर्दै पनि यहाँ पनि देखाउनु पऱ्यो भनेर आएको।
हजुर, मेरो चाहिँ अलिकति प्रब्लम थियो, हस्पिटल जाँदै थिएँ अनि निको भएन, अनि हुन्छ कि भनेर आएको। धेरै बिरामीहरू निको भएको देखेर त्यो विश्वासले।
त्यसैगरी प्यारालाइसिस, महिला स्वास्थ्य समस्या, यौन सम्बन्धी समस्या, पिसाब सम्बन्धित रोग, कपाल झर्ने र नयाँ कपाल उमार्ने, छाला सम्बन्धी समस्या, सौन्दर्य उपचार, दीर्घरोग र जीवनशैलीसँग सम्बन्धित सम्पूर्ण रोगको प्राकृतिक उपचार पूर्णायु अस्पतालमा गरिन्छ। पूर्णायुमा दैनिक ओपिडी सेवा, pharmacy, lab, Ayurveda massage, shirodhara, cupping, steam bath, panchakarma, physiotherapy र अपरेसनसम्मका सुविधा उपलब्ध छन्। सौन्दर्य र छाला सम्बन्धी रोगको समाधानमा यहाँ जडीबुटीबाट बनेको औषधि प्रयोग गर्दै अनुभवी र योग्य चिकित्सकहरूको टोलीले सेवा दिइरहेको छ। यसैले बिरामीहरू ढुक्क भएर पूर्णायु आयुर्वेदिक अस्पतालमा उपचारका लागि आउने गरेको चिकित्सक बताउँछन्।
पूर्णायु आयुर्वेद हस्पिटलबाट चाहिँ हामीले अहिले हरेक किसिमका रोगहरूको चाहिँ उपचार गरिरहेका छौँ। जस्तै पेट सम्बन्धीको रोगहरू होला, ग्यास्ट्रिक, गानोगोला सम्बन्धीका रोगहरू भए, त्यस्तै क्यान्सरदेखि किडनीसम्मकै रोगहरूमा चाहिँ हामीले इम्युनोथेरापी र एन्टिअक्सिडेन्ट थेरापीको रूपमा चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू गरिरहेका छौँ। त्यो सँगसँगै अरू भनेका मलद्वारका समस्या भए, जन्डिसको समस्याहरू भयो, रक्त अल्पताको समस्या भयो, कपाल झर्ने समस्याहरू हुनसक्छ अथवा छालाको रोगमा विशेष चाहिँ हामीले छुट्टै विभाग समेत बनाएर अहिले छाला रोगमा पनि एक्सपान्सन गरेर पञ्चकर्म विधि सँगसँगै जलौका कर्म विधिहरूसँग पनि र सँगसँगै त्यसमा मोडर्न विधिहरूलाई पनि अपनाएर सँगसँगै कसरी इन्कर्पोरेट गरेर उपचार गर्न सकिन्छ भनेर चाहिँ अहिले विभिन्न विधामा प्र्याक्टिस गरिरहेका छौँ।
हरेक किसिमका रोगहरूको आयुर्वेदिक दृष्टिकोणले नै उपचार गरिन्छ। अझ भन्ने हो भने दीर्घकालीन रोगहरूमा चाहिँ हाम्रो ट्रिटमेन्टहरू अझै प्रभावकारी भइरहेको चाहिँ देखिन पाइएको छ। पेटकै समस्या होला, टाउको समस्या होला, पिनासको समस्या होला, आँखा सम्बन्धी समस्या होला अथवा कान सम्बन्धी समस्या होला, यी सबैमा चाहिँ हामीले आयुर्वेदिक दृष्टिकोण र शुद्ध आयुर्वेद पद्धतिबाट नै उपचार गरिरहेका छौँ।
नेपालमै उब्जिएको जडीबुटी, अनुभवी चिकित्सकको ज्ञान र आधुनिक व्यवस्थापनले पूर्णायु अस्पतालले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। तितेपाती प्रयोग गरी नसा र हाड जोर्नीको समस्या निको पार्ने यहाँको विशेषता हो। आजकल आम मानिस स्वास्थ्यप्रति सचेत बन्दै गएका छन्। साइड इफेक्ट नगर्ने उपचारप्रति आकर्षण बढ्दै गएको छ। यही कारण आयुर्वेदिक अस्पतालहरूमा विश्वास बढेको छ र अनुभवी चिकित्सकहरूको टोलीसहित सेवा दिँदै आएको पूर्णायुमा आउने बिरामीको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। अस्पतालका निर्देशक प्रहलाद चौहानका अनुसार पूर्णायु आयुर्वेदिक अस्पतालले आयुर्वेदिक स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। पूर्णायुमा बिरामीलाई निको पारेर मात्रै होइन, बिरामीको अनुहारमा मुस्कान फर्काउने लक्ष्यसहित उपचार सेवा दिने गरेको चौहान बताउँछन्। पूर्णायु आयुर्वेदिक अस्पताल रोगको उपचार मात्रै होइन, जीवनशैली सुधार, सौन्दर्य सेवा र दीर्घकालीन स्वस्थ रहन पुग्नै पर्ने भरोसायुक्त गन्तव्य हो।